तर कुरा के मात्रै हो भन्दाखेरि रिफर्म कसरी लिएर जाने, अब हामी रिफर्मको लागि तयार छौँ कि छैनौँ, रिफर्मको प्लान छ कि छैन भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई। समस्या त डेफिनेटली छ। हामीसँग हाम्रो आफ्नो प्रोडक्सन छैन, हाम्रो आफ्नै इन्फ्रास्ट्रक्चर र कपासिटी छैन। केही पाइपलाइनहरूको माध्यमबाट केही स्टकहरू अहिले हुन थालेको अवस्था मात्रै हो। ग्यासको हकमा त भन्ने हो भनेदेखि त हामी फुल्ली चाहिँ अब निर्भर छौँ, अरूसँग निर्भर छौँ, अब निजी क्षेत्रसँग निर्भर छौँ र इन्डियन आयल कर्पोरेसनसँग निर्भर भएको अवस्था हो। त्यसैले गर्दाखेरि चाहिँ तत्कालमा के गर्ने भन्ने विषय, दीर्घकालमा के गर्ने भन्ने दुईवटा विषय चाहिँ मैले हजुरहरूबाट बुझेको, मलाई हजुरहरूले करेक्ट पनि गर्नुहुन्छ होला, पछि निर्देशन लेखेर पनि आउँछ होला। अब तत्कालको लागि हामीले गर्नुपर्ने मान्यज्यू सभापतिले भन्नुभएको जस्तै अहिलेको लागि चाहिँ एलपी ग्यास वितरणमा देखिएका समस्याहरू के हुन्? अहिले हामीले जति पनि यहाँ कुराहरू गऱ्यौँ, हजुरहरू हामी मतलब फ्रेङ्कली भन्नुपर्छ, यो हामीले गरेका सबै कुराहरू चाहिँ अहिले हामीले प्राप्त भएको डेटाको आधारमा गरेका हौँ। यो होइन कि यो नै अन्तिम सत्य हो, हामीले जानेको कुरा र बुझेको कुरा नै सबैभन्दा उत्तम हो भन्ने कुरा होइन। यसबाट हामीले धेरै कुराहरू रिभ्यू गर्नुपर्ने, छलफल गर्नुपर्ने कुराहरू चाहिँ छन्। ठ्याक्कै एलपी ग्यासको वितरणमा के समस्या हो भन्ने विषय चाहिँ कुरा गर्दै जाँदाखेरि धेरै कुराहरू चाहिँ आयो। तैपनि अझै हामी आयल निगमभित्र बसेर माननीय मन्त्रीज्यूसँग, हजुरहरू र अरू विज्ञहरूसँग पनि बसेर चाहिँ ठ्याक्कै हामीले समाधान गर्न सकिने विषय के हो भन्ने विषय त्यो पनि हामी अध्ययन गर्छौँ। र तत्कालको लागि चाहिँ म्यापिङ भन्ने जुन 6 नम्बरमा योभन्दा अगाडिको निर्देशनमा पनि थियो र अहिले मान्यज्यूले पनि राख्नुभएको छ, त्यो वास्तवमा एकदम रियलाइज भएको कुरा हो। तपाईँहरूलाई रियलाइज मात्रै हुँदैन, कहाँ हुन्छ कहाँ अगाडि बढ्दैन भन्ने पनि हजुरहरूको कुरा त आयो। तर अब मलाई लाग्छ हामीलाई त्यो छुट छैन। अब हामी कुनै न कुनै हिसाबबाट आजको दिनबाट हामीले त्यो म्यापिङको काम सुरु गर्नुपर्ने हुन्छ। मलाई लाग्छ मान्यज्यूहरूले भन्नुभएको जस्तो त्यही टाइम लाइनमा त्यही फर्मेटमा आउँछ कि आउँदैन, ती बिचमा काम गर्दै जाँदा के समस्या आउँछ त्यो पनि म हजुरहरूलाई फ्रेङ्कली भन्छु हामी, किनभने अहिले नै हामीले यहाँ फुल 100% कमिटमेन्ट गरेर जाने, तर भोलि चाहिँ काम गर्दै जाँदाखेरि विभिन्न किसिमका समस्याहरू, रिसोर्सको समस्या, एक्सपर्टिजको समस्या, अरू समस्याहरू पनि आउँदै जाँदाखेरि फेरि त्यो कुराहरू पनि हजुरहरूलाई हामीले इन्फर्म चाहिँ गर्छौँ। तर पनि हाम्रो चाहिँ जेनरल कमिटमेन्ट चाहिँ डेफिनेटली त्यसमा हुने नै हुन्छ।